आदरणीय दर्शकवृन्द, यति बेला देश पुरै लकडाउन छ। उपत्यकाका तीनवटै जिल्लामा प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठक बसेर निषेधाज्ञा जारी छ। दोस्रो हप्तामा निषेधाज्ञा प्रवेश गरेको छ, तर ठाउँ ठाउँमा नागरिकहरूले यसको अवज्ञा गरेका छन्। यस्तै अवज्ञा हेर्नुहोस् त, यो कपनमा कति धेरै मान्छेहरू जम्मा भइरहेका छन्। सामाजिक दूरीको महत्त्व पनि थाहा नभएको तरिकाले मानिसहरू आवत जावत गरिरहेका छन्। मास्कलाई पनि सही तरिकाले मुख नाक छोप्ने गरी लगाइएको छैन। यस्तै खबर यहाँका स्थानीय अगुवाहरूबाट आएपछि हामी यहाँ आएका थियौँ र जहाँसम्म आज 7 बजे नै प्रहरी आएर धेरै मानिसहरू, धेरैका व्यवसायहरू उठाएर लगेको छ र उठाएर लगे तापनि अहिले लगभग 9:15 बजेको यो समयमा हेर्नुहोस् त कपनमा कति धेरै मान्छे।
दुवै क्याप्टेन दिएछ। झन् बन्दै गर्ने डल्ला गर्नु।
दुईपल्ट निकाल्दा बाबु।
घडी छ।
घडी छैन, कवि।
छैन कवि।
ए, कवि भए पनि भयो, घडी भए पनि एउटा। यसमा भिन्दै आउने हो यो?
कुर्ती बढी हुन्छ नि, त्यही भएर पसल खोलै छ।
च्यात्नु चाहिँ के हाल्छ?
च्यात्नै पर्दैन, खुला।
ए, खुला हुन्छ?
कुर्ती धागो पनि हुन्छ।
अलिक
एकदमै धेरै रहेछ है यो एरिया।
ठिकै छ तरकारी आज अलिक कमी भयो। यही थियो माथि थियो। बिहान भर्खर त्यो लहरिएको फेरि यतिको माथि।
फेरि अघि लखटेको पनि गइसक्यो, अघि लखटेको पनि सक्यो।
हजुर। अँ, फेरि जम्मा भयो। हो, म खाना पकाएर यहाँ तल चोकतिर आइरहेको छु क्यान्टिन। पिकनिक छ तिनैजनालाई। अँ, तरकारी चोखा खाइनँ मैले, अब के दही खाने हो। ए, अनि कता हो अहिले, कस्तो आमालाई? ल।
होइन, हेर्न पो आएको त।
के भएको
भिड हटेपछि आउनुभएछ के? तपाईँ भिड हटेपछि आउनुभएछ के? अघि ठेकिसक्नु मान्छे थिएन
हो है, बेला बेला भयो नि।
यहाँ। 7:30मा चाहिँ आयो भने त यहाँ त यो चाहिँ ठ्याक्क अलि लगेर गुल्मीलाई भिराइदिनु न, अलि हुन्छ कि यो भिड भएको।
त्यही त नि, भिडभाड अति नै भयो क्या, डरै मर्नु भइसक्यो नि है।
अति भयो हामीलाई त ओभरै यहाँ त। आम्मामा, अझ त्यो आज बिहान अलिक पुलिसले हटाएर, नत्र त यो आम्मामा बिहान त यहाँ त छ्याप्पै राखेको छ। दुई गाडी पुलिस आएर त अलि केही कम भयो, नत्र त यहाँ त हातेलै जस्तो भएर पो मान्छे थियो।
हो है।
यस्तो भयो भने कसरी अनि?